मैले सोचेको अखिल मेरो अनेरास्ववियु देशको सबैभन्दा ठुलो सङ्गठन हो, सबै विद्यार्थीहरूको प्यारो सङ्गठन हो अनेरास्ववियु। अनेरास्ववियुलाई हामीले जुन ढङ्गले अगाडि बढाउनु पर्ने हो त्यो हामीले त्यो खालको एजेन्डासहित अहिलेको महाधिवेशनमा हामी लाग्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो अनेरास्ववियुको विरासत हिजोका जुन नेताहरूले देख्नुभएको सपना छ, यो सपनालाई पुरा गर्नको लागि र सम्पूर्ण विद्यार्थीहरूको प्यारो सङ्गठन बनाउनका लागि हामीले अगाडि बढ्नुपर्नेछ। जस्तै अनेरास्ववियुको अहिले 22औं महाधिवेशन आइरहेको छ। यो 22औं महाधिवेशनमा यो सङ्गठनलाई सम्पूर्ण विद्यार्थीहरूको माझमा र सबै विद्यार्थीहरूको साझा सङ्गठन बनाउनका लागि मूल एजेन्डाको रूपमा अध्ययनशील विद्यार्थीहरू र यो हाम्रो चाहिँ एजेन्डा नै पढ्ने विद्यार्थीहरूको चाहिँ सङ्गठन र तिनीहरूको हकितका लागि हुनुपर्छ भन्ने लाग्छ मलाई। मुख्य एजेन्डा चाहिँ पढाइ नै हुनुपर्छ जस्तो लाग्छ र शिक्षालाई नै जोड दिएर अहिलेको चाहिँ महाधिवेशन केन्द्रित हुनुपर्छ र नेतृत्व पनि हामीले विभिन्न खालका एजेन्डाहरू उठाउँदै आएका छौँ। यी एजेन्डाहरूभन्दा फरक नभइकन यिनै एजेन्डाहरूलाई आत्मसात गर्दै त्यसमा अहिलेको शिक्षा नीति, जुन शिक्षा नीति चाहिँ सम्पूर्ण विद्यार्थीहरूको शिक्षा, सबै विद्यार्थीहरूले पाउने शिक्षा एउटै खालको हुनुपर्छ भन्ने छैन। विभिन्न खालका विभेदहरू हाम्रो शिक्षामा छन्। यो विभेदलाई अन्त्य गर्नका लागि र सबै खालका विद्यार्थीहरू जुन एउटा धनी, एउटा सम्भ्रान्त परिवारको प्रतिनिधित्व गर्ने विद्यार्थी र एउटा गरिब परिवारको, एउटा चाहिँ सर्वहारा परिवारको प्रतिनिधित्व गर्ने विद्यार्थीहरूको पढाइको शिक्षाको लेभल एउटै हुनुपर्छ र उनीहरूले पढ्ने शिक्षा एउटै खालको हुनुपर्छ भन्ने खालको हामीले त्यो व्यवस्थाका लागि, त्यो शिक्षा नीतिका लागि राज्यसँग पहल गर्ने कुरा हामीले प्रथम चरणमा त्यो गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा हामीले विभिन्न खालका आन्दोलनहरू हामीले उठाइरहेका छौँ। अहिले चाहिँ हाम्रो समाज, हामीले चाहिँ गणतान्त्रिक समाजको कुरा गरिरहँदा यहाँका विद्यार्थीहरू, युवाहरू ग्लोबलाइजेसन खोजिरहेका छन्। धेरै कुराहरूमा चाहिँ प्रविधिदेखि लिएर आधुनिक कुराहरूमा चाहिँ आफूलाई इन्भल्भ गर्न खोजिरहेका छन्, त्यसमा आफ्नो विकास गर्न खोजिरहेका छन्। त्यो सँगसँगै एउटा खालको विद्यार्थी अथवा एउटा खालको पङ्क्ति राम्रो कुरा सिक्न चाहँदा चाहँदै पनि बिग्रिरहन गएको छ। त्यसले चाहिँ राम्रो कुराहरू उठाउन सकिरहेको छैन अथवा राम्रो पक्षलाई चाहिँ पक्षपोषण गर्न सकिरहेको छैन। यस्तो खालको विद्यार्थीहरूलाई पनि हामीले सही दिशा दिएर उहाँहरूलाई सही खालको ज्ञान दिएर हामीले हाम्रो आन्दोलनमा समावेश गरेर यहाँको चाहिँ देश विकासमा चाहिँ विद्यार्थी युवाहरूलाई सबैलाई लगाउनका लागि हाम्रो मुख्य एजेन्डा हुनुपर्छ। अहिले विभिन्न खालका समाजमा दुर्घटनाहरू भइरहेका छन्, विभिन्न खालका गतिविधिहरू, गलत खालका प्रवृत्तिहरू हुर्किरहेका छन्। यो गलत खालको प्रवृत्तिलाई अन्त्य गर्नका लागि त्यो खालको जनचेतनामूलक कार्यक्रम पनि अबको अनेरास्ववियुले गर्नुपर्छ र विशेष गरिकन विद्यार्थीहरूको हकितका लागि एउटा कुरा र नैतिकवान विद्यार्थी बनाउनका लागि त्यो खालको अनुशासन अवलम्बन गर्ने खालको प्रशिक्षणहरू, त्यो खालको अभिमुखीकरण तालिमहरूदेखि लिएर यस्ता कुराहरू चाहिँ अनेरास्ववियुले अबको अनेरास्ववियुले लानुपर्छ जस्तो मलाई लाग्छ।
अखिलको महाधिवेशन नजिकिएको छ, 22औं महाधिवेशनमा कुन पदमा लड्दै हुनुहुन्छ?
म अहिले सचिव पदका लागि मेरो चाहिँ उम्मेदवारी हो।
अनि अखिलभित्र सचिव भएर तपाईँले अखिलतर्फ आकर्षण बढाउनका लागि के के गर्ने योजना बनाउनु भएको छ?
मेरो सबैभन्दा पहिला त विद्यार्थीहरूका बीचमा अनेरास्ववियुलाई लैजानको लागि अनेरास्ववियु चाहिँ आफैमा एउटा पारदर्शी सङ्गठन बन्नुपर्छ जस्तो लाग्छ। सबै विद्यार्थीहरूले वाह वाह गर्ने खालको, सबै विद्यार्थीहरूले यसलाई मन पराउने खालको त्यस्तो खालको नेतृत्व र त्यस्तो खालको योजना ल्याउन सक्ने खालको नेतृत्व ल्याउनुपर्छ भन्ने लाग्छ र म पनि त्यो खालको परिस्थिति निर्माण गर्न सक्छु भन्ने मलाई विश्वास छ। त्यसैले मेरो उम्मेदवारी सचिवमा हो।
जस्तो अहिले धेरै सरकारी क्याम्पसहरूमा विद्यार्थी छैनन्, तपाईँहरूले राजनीति गर्ने मूल थलो भनेको सरकारी क्याम्पस नै हुन्।
हजुर हजुर।
अनि ती सरकारी क्याम्पसमा विद्यार्थी बढाउनका लागि चाहिँ के छ योजना तपाईँसँग?
त्यसको लागि त हामीले सबैभन्दा पहिला सरकारी क्याम्पसहरूको शिक्षाको स्तरलाई चाहिँ वृद्धि गर्नका लागि, त्यहाँको प्रशासनिक व्यवस्थालाई प्रभावकारी बनाउनको लागि नै हामीले चाहिँ भूमिका खेल्नुपर्छ जस्तो लाग्छ। अहिले विभिन्न क्याम्पस, प्राइभेट क्याम्पसहरू खुलिरहेका छन्। ती प्राइभेट क्याम्पसहरूमा सरकारी क्याम्पसको तुलनामा राम्रो अध्ययन अध्यापन हुन्छ, त्यहाँको प्रशासनिक व्यवस्था राम्रो छ, त्यसैले सबै विद्यार्थीहरू प्राइभेट सेक्टरमा आकर्षित भएका छन्। राम्रो शिक्षा नै अहिलेको विद्यार्थीहरूको आवश्यकता हो। उनीहरूले राम्रो शिक्षाका लागि बरु जति पनि पैसा खर्च गर्न खोजिरहेका छन् र आफूलाई केही बनाउन, केही गर्न आफू केही गर्न चाहिरहेका छन्। त्यसैले सरकारी क्याम्पसहरूमा पनि त्यो खालको व्यवस्था भयो भने पक्कै पनि विद्यार्थीहरूको चाप सरकारी स्कुल, सरकारी कलेजहरूमा बढ्छ जस्तो मलाई लाग्छ।
अखिल त गुटले नै बिग्रियो भन्छन्, तपाईँसँग गुट चाहिँ भङ्ग गर्ने योजना के छन्? सबैलाई मिलाएर लाने योजना चाहिँ के छन्?
एकदमै राम्रो क्वेसन गर्नुभयो तपाईँले। मलाई लाग्छ हामीले अखिललाई साँच्चीकै राम्रो बनाउने हो भने आफ्नो व्यक्तिगत स्वार्थ त्याग्नुपर्छ जस्तो मलाई लाग्छ। र यो अखिलमा भएको जुन खालको एउटा गलत प्रवृत्तिको गुटबन्दी छ, अब राम्रो कुरा गर्नका लागि, उत्कृष्ट सर्वोच्चता रोज्नको लागि, उत्कृष्ट बन्नका लागि गुटबन्दी छैन। यो खालको गुटबन्दी अन्त्यका लागि मैले आफूले चाहिँ मेरो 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 व्यक्तिगत तर्फबाट भन्नुपर्दा म मेरो कारणले गर्दा गुटको अन्त्य हुन्छ भने म आफू त्यहाँबाट हट्न पनि तयार छु, म छोड्न पनि तयार छु, म आफैबाट सुरु गर्न पनि तयार छु। त्यो सबै यो खालको प्रतिबद्धता सबै अखिलका साथीहरूले गर्नुपर्छ जस्तो लाग्छ। त्यो हुँदा पक्कै पनि गुटको अन्त्य हुनेछ।
तपाईँ सचिवमा विजयी हुनुभयो भने गुटको अन्त्य गर्नका लागि के के गर्नुहुन्छ, ठ्याक्कै बुँदामा भनिदिनुहोस् न तपाईँका योजना।
मैले पहिला पनि एकदमै पटक पटक मैले त्यो खालको प्रयत्न गरेको हो, तर म सफल हुन सकिनँ। म सचिव भइसकेपछि म सबै खालका गुट गर्ने र गुट गर्नुपर्छ, मलाई लाग्छ गुट गर्नुपर्छ, तर गुट गर्दाखेरि हामीले आफ्नो व्यक्तिगत स्वार्थलाई समूह बनाएर होइन, सङ्गठनको स्वार्थका लागि, सङ्गठन राम्रो बनाउनका लागि लाग्ने सबै खालका साथीहरूलाई म समावेश गरेर जान्छु। म यो या त्यो गुट भनेर कुनै पार्टीको नेताको पछाडि लाग्ने अथवा कुनै पार्टीको नेताको विचार बोकेर हिँड्ने त्यस्ता खालका सबै खाले त्यस्ता खालका प्रवृत्तिलाई निरुत्साहित गर्ने गरिकन अगाडि बढ्नेछु र राम्रो काम गर्न चाहने, अखिललाई राम्रो बनाउन चाहने सबै कमरेडहरूलाई चाहिँ म समेटेर लैजानेछु। र त्यो गर्दाखेरि पनि हामी धेरै राम्रा मान्छेहरू एक ठाउँमा भयो भने नराम्रो काम गर्ने अथवा व्यक्तिगत गुटबन्दी गरेर हिँड्ने साथीहरू निरुत्साहित हुनुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तो राजनीतिमा त आलोचकले पनि कुरा सुन्नुहोस् कुनै नेताको भन्छन्, तपाईँसँग चाहिँ अखिलभित्र आकर्षण गर्ने योजना चाहिँ के छन्?
हजुर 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 हजुर
अन्य सङ्गठनमा लागेका साथी पनि तपाईँलाई देखेपछि, तपाईँका कुरा सुनेपछि अखिलतर्फ आकर्षित हुन्, त्यस्ता योजना छन् तपाईँसँग?
एकदमै। सबैभन्दा पहिला त अहिले यो सङ्गठनभित्र इमान्दारिताको एकदम खडेरी परिरहेको छ। मलाई लाग्छ नेतृत्व इमान्दार पनि हुनुपर्छ भन्ने मलाई लाग्छ र म त्यो इमान्दार नेतृत्वभित्रै पर्छु भन्ने मलाई विश्वास छ। अर्को कुरा चाहिँ सबै विद्यार्थी सङ्गठनहरू छन् नेपालमा, तपाईँहरूले पनि देखिराख्नु भएको छ। त्यसमा अनेरासोबिउ नै सर्वोत्कृष्ट सङ्गठन हो। यसले लोकतान्त्रिक पद्धतिलाई अवलम्बन गर्छ। नेवीसँग तपाईँले देखिराख्नु भएको छ, हामीसँगै हाम्रो अध्यक्षसँगै चाहिँ राजनीतिमा लाग्नुभएका विद्यार्थीहरू अहिले पनि केन्द्रीय सदस्य अथवा क्याम्पस कमिटी इकाइ कमिटीको अध्यक्ष भएर त्यस्तै हल्लिरहेको अवस्था छ। हाम्रो अनेरासोबिउ त्यस्तो सङ्गठन हो जसले विभिन्न खालका विद्यार्थीहरूलाई ल्याएर आफ्नो चाहिँ सङ्गठनमा गोलबन्द गरेर ती विद्यार्थीहरूलाई एउटा राजनीतिक रूपमा एउटा विचार प्रवाह गर्न सक्ने क्षमता प्रदान गर्छ। त्यसै गरिकन एउटा नेतृत्व चाहिँ उत्पादन गर्ने एउटा कारखानाको रूपमा अनेरासोबिउ अहिले पनि छ। अनेरासोबिउभित्र गोलबन्द भएर काम गरेका धेरै विद्यार्थीहरू अहिले विभिन्न ठाउँको नेतृत्व गरिराख्नु भएको छ। त्यसैले पनि मैले पनि भोलि राम्रो कुराहरू गर्ने, राम्रो राम्रो बन्न चाहने, राम्रो चाहिँ क्षमता भएका विद्यार्थीहरूलाई आकर्षित गरेर यो सङ्गठनलाई सबैले एकदमै प्रशंसा गर्न सक्ने सङ्गठन बनाउन सक्छु। यसका लागि मसँग एउटा राम्रो दृष्टिकोण छ। म कसैसँग मैले चाहिँ नराम्रो गर्दिनँ, कसैलाई मैले सङ्गठनका नाममा कसैबाट मैले चन्दा लिँदिनँ, सङ्गठनका नाममा मैले कसैबाट सङ्गठनलाई के अरे कुनै व्यक्तिलाई अहित हुने काम गर्दिनँ। मैले सङ्गठनको हितका लागि होइन, विद्यार्थी सम्पूर्ण विद्यार्थीहरूको हितका लागि काम गर्छु। त्यसैले पनि यो सङ्गठनमा धेरै विद्यार्थीहरू आबद्ध हुनुहुनेछ भन्ने मलाई विश्वास छ।
अधिकांश क्याम्पसहरूमा राजनीति गर्ने जति धेरै पुरुषहरू हुन्छन्, थोरै मात्रै महिला दिदीबहिनीहरू सहभागी हुनुहुन्छ।
हजुर हजुर
तपाईँ पनि एकजना महिला नेत्री हुनुहुन्छ अखिलको।
हजुर,
महिला भएर राजनीति गर्न चाहिँ कतिको अप्ठ्यारो छ?
एकदमै गाह्रो छ महिलाहरूलाई। अहिले पनि हामीले 21औं शताब्दीमा हामीहरू छौँ, तर पनि यहाँ महिलाहरूलाई हेर्ने दृष्टिकोण एकदमै फरक छ। हिजो महिलाहरू भूमिगत कालमा राजनीति गर्दा एउटा खालको चाहिँ पुरुष सँगसँगै हातेमालो गर्दै विभिन्न खालका जर्जर परिस्थितिहरू सामना गर्दै अगाडि बढ्नु भएको थियो। त्यतिखेर पनि महिलाहरूलाई गाह्रो थियो र अहिले हामी लोकतान्त्रिक पद्धतिको अभ्यास गरिरहँदा सबै समान हौँ भनेर हामी भनिरहँदा हामीले चाहिँ आफ्नो अधिकारका लागि 50% हामीले चाहिँ आह्वान गरिरहँदा विभिन्न खालका समस्याहरू अहिले महिलाहरूमाथि झन् फरक खालका, झनै दर्दनाक खालका चाहिँ समस्याहरू हामीहरूको बिचमा छ।
यो दर्दनाक भन्नुभएको छ, कस्तो दर्दनाक भनेको चाहिँ कस्तो समस्या?
हामीहरूमाथि हजुर हामीहरूको बिचमा कस्तो महिलाहरू क्षमतावान हुँदाहुँदै पनि उहाँहरूको क्षमतालाई अवलम्बन गर्न नसक्ने, उहाँ अवमूल्यन गर्ने, त्यस्तो नेतृत्वले नै त्यस्तो खालको चाहिँ उहाँहरूलाई अवमूल्यन गर्ने, उहाँहरूलाई चाहिँ एउटा हाँसोको पात्र बनाइदिने खालको एउटा त्यस्तो खालको पनि त्यस्तो खालको प्रवृत्ति पनि हाम्रो सङ्गठनमा छ। त्यसै गरिकन महिलाहरू दुईटा राम्रो महिलाहरू छन् अथवा क्षमता विकास गरिरहेका महिलाहरू छन् भने उनीहरू दुवैजनालाई लडाएर सकिदिने, उनीहरूलाई चाहिँ अगाडि बढ्न नदिने, त्यस्तो खालको योजना बनाएर चाहिँ नेताहरू लाग्ने खालको त्यस्तो खालको परिस्थिति अहिले पनि छ। अनि अर्को कुरा, महिलाहरूले केही गर्न चाहँदाखेरि नेतृत्वले चाहिँ त्यो खालको अनुकूल वातावरण नबनाइदिने, त्यसलाई प्रतिकूल बनाएर झन् असफल बनाउन खोज्ने त्यस्तो खालको परिस्थिति छ। हामीले पुरुषहरू सँगसँगै हामीले प्रतिस्पर्धा गर्न खोजिरहेका छौँ, तर पनि हाम्रो सङ्गठनको, हाम्रो पार्टीको शासन सत्तामा उहाँहरू पुरुषहरू हुनुहुन्छ र उहाँहरूले आफू अनुकूलको परिस्थिति उहाँहरूले सिर्जना गर्नुहुन्छ, आफू अनुकूलको परिस्थिति उहाँहरूले बनाइराख्नु भएको छ। त्यसैले गर्दा महिलाहरूलाई विभिन्न खालका चुनौतीहरू, विभिन्न खालका समस्याहरू अहिले पनि यथावत नै छन्। त्यो पहिलाको तुलनामा अझ बढ्दो अवस्थामा छ।
तपाईँ अखिलमा राजनीति गर्दै हुनुहुन्छ, अखिलभित्र चाहिँ महिलाले कस्ता समस्या सामना गरिराख्नु भएको छ, त्यहीँभित्र राजनीति गर्ने महिलाले?
हजुर, अखिल भनेको लाखौँ विद्यार्थीहरूको साझा फुलबारी हो। यहाँ विभिन्न खालका चरित्र बोकेका विद्यार्थीहरू हुनुहुन्छ। यहाँ धेरै त्यस्ता विद्यार्थीहरू, नेताहरू एउटा असल चरित्र, एउटा असल व्यवहार, एउटा चाहिँ असल उद्देश्य लिएर आउनुभएको छ भने धेरै त्यस्ता विद्यार्थीहरू, धेरै त्यस्ता नेताहरू पनि हुनुहुन्छ जसले साँच्चीकै केही राम्रो स्वार्थभन्दा पनि नराम्रो स्वार्थहरू बोकेर आउने, महिलाहरूलाई प्रयोग गर्ने, महिलाहरूलाई चाहिँ महिलाहरूको भावनामाथि खेल्ने, महिलाहरूलाई चाहिँ त्यो ढङ्गले आफू चाहिँ अगाडि बढ्नका लागि महिलाहरूलाई खुड्किलोको रूपमा बनाउने त्यस्तो खालको प्रवृत्ति यो अनेरास्ववियुमा एकदमै भेटिन्छ। त्यस्तो खालको परिस्थिति भोगेका महिलाहरू पनि यो सङ्गठनमा हुनुहुन्छ होइन। त्यही भएर हामीले यस्तो खालको परिस्थिति को अन्त्य गर्नका लागि पनि अहिले चाहिँ महिलाहरूको सङ्ख्या 33% अनिवार्य जुन हामीले भनेको छ, अहिले चाहिँ विधानमा फेरि हामीले थपेर 35% बनाउने भनेर लागिरहेका छौँ। र हामीले त्यो खालको जनचेतनामूलक कार्यक्रमहरू, म महिला विभाग प्रमुख पनि हो, मैले धेरै त्यस्ता प्रशिक्षण कार्यक्रमहरू, धेरै त्यस्ता अन्तर्क्रियात्मक कार्यक्रमहरू जसले महिलाहरू हामीलाई चाहिँ हामी हाम्रै सङ्गठनभित्र पनि हामी हिंसामा छौँ कि, हामी हाम्रै सङ्गठनभित्र पनि आफ्नो अस्तित्व खोजिरहेका छौँ कि, अथवा कस्तो खालको परिस्थितिमा चाहिँ हामीलाई अन्याय भएको हो, कस्तो खालको परिस्थितिमा हामी हिंसामा छौँ भन्ने खालका त्यस्ता खालका त्यो आफूलाई चाहिँ आत्मबोध गर्ने खालका कार्यक्रमहरू पनि हामीले गरिरहेका छौँ। र त्यस्ता खालका गलत प्रवृत्ति गर्ने नेताहरू, त्यस्ता खालका गलत प्रवृत्ति भएका विद्यार्थीहरू सबैलाई उनीहरूलाई चाहिँ सकेसम्म त्यो कारवाहीको कसीमा उभ्याउने, नभए उनीहरूलाई कारवाही गर्न नसके पनि उनीहरूलाई चाहिँ मैले गल्ती गरेको छु भन्ने खालको बोध गराउने गरिकन हामी लागिरहेका छौँ। र त्यस्तो खालको परिस्थितिको अन्त्यका लागि पनि हाम्रो आन्दोलन जारी छ सङ्गठनभित्रै।
अखिललाई महिला मैत्री बनाउन चाहिँ के गर्नु पर्ला?
अखिललाई महिला मैत्री बनाउनका लागि सबैभन्दा पहिला त अखिलमा महिलाहरूको नेतृत्व हुनु पर्यो। विधान निर्माणदेखि लिएर सङ्गठनका सबै हिस्सामा महिलाहरूको सहभागिता पुरुष सरह हुनु पर्यो र पुरुषभन्दा पनि बढी हुनु पर्यो। यहाँ चाहिँ हामीले देखिरहेका छौँ पुरुषहरू विभिन्न खालका स्वार्थहरू लिएर यो सङ्गठनमा आबद्ध हुनुहुन्छ, तर महिलाहरू निस्वार्थ रूपमा साँच्चीकै विद्यार्थीहरूका हकहितका लागि र सम्पूर्ण न्यायप्रेमी चाहिँ विद्यार्थीहरू, त्यसमा पनि महिलाहरूलाई चाहिँ आबद्ध गर्न, गोलबन्द गर्न भनेर लागिराख्नु भएको छ। म धेरै महिला नेताहरू हाम्रो अनेरास्ववियुमा हुनुहुन्छ, म उहाँहरूको अनुहारमा हेर्छु, उहाँहरूमा कुनै स्वार्थ देख्दिनँ म। उहाँहरू सबैमा एउटा खालको ऊर्जा छ, सबैमा उहाँहरू एउटा खालको केही गरौँ भन्ने उहाँहरूमा त्यो खालको केही गरौँ केही बनाउँ भन्ने खालको त्यो खालको भावना छ जस्तो मलाई लाग्छ। उहाँहरूले गलत खालको चाहिँ कुनै त्यस्तो स्वार्थ लिएर यो सङ्गठनमा लाग्नु भएको छैन। त्यसैले सबै महिलाहरू एकदमै योग्य हुनुहुन्छ, यो सङ्गठनको नेतृत्व गर्न सक्ने क्षमता भएको हुनुहुन्छ। त्यसैले सबै महिलाहरूलाई एकै ठाउँमा नलडाइकन यो सङ्गठनले सबै महिलाहरूलाई चाहिँ त्यो भोलि यो अनेरास्ववियुको अध्यक्ष बन्ने गरिकन प्रयोग त्यो खालको चाहिँ प्लेटफर्म दिनुपर्छ र सबै महिलाहरूलाई भोलि त्यो ठाउँमा पुर्याउनुपर्छ। त्यो गरेर लाग्यो भने मात्रै यो अनेरास्ववियु महिला मैत्री हुन सक्छ जस्तो मलाई लाग्छ।